आज बिहान जब सहर अझै निद्रामै थियो, जब सडकहरू सुनसान थिए, जब धेरै मानिसहरू सपनाको संसारमा थिए, त्यो बेला एक मेहनती किसान पहिल्यै नै आफ्नो खेतमा पुगिसकेको थियो। उसका हातमा सत्ता थिएन, उसका हातमा धन थिएन, उसका हातमा थियो त केवल माटो। तर त्यही माटोमाथि उसको जीवनको भरोसा थियो।
त्यही किसान जसले हाम्रो भान्सामा तरकारी पुर्यायो, त्यही किसान जसले यो देशको पेट भरिरहेको छ। तर विडम्बना हेर्नुहोस्, देशको पेट भर्ने मानिस आज आफ्नै परिवारको पेट भर्न संघर्ष गरिरहेको छ। घाममा पसिना बगाउँछ, वर्षामा भिज्छ, चिसो सहन्छ, ऋण लिन्छ, बिउ किन्छ, मल किन्छ, बिहानदेखि बेलुकासम्म खेतमै बिताउँछ। उसले केवल बाली उब्जाइरहेको हुँदैन, उसले सपना रोपिरहेको हुन्छ, आफ्ना छोराछोरीको भविष्य रोपिरहेको हुन्छ, आशा रोपिरहेको हुन्छ, विश्वास रोपिरहेको हुन्छ।
तर जब बाली तयार हुन्छ, जब मेहनत फल्ने समय आउँछ, त्यही किसान बजारमा पुगेर थाहा पाउँछ, उसको पसिनाको मूल्य छैन, उसको मेहनतको मूल्य छैन, उसको जीवनको मूल्य छैन। कहिलेकाहीँ किसानले गोलभेडा फाल्न बाध्य हुन्छ, कहिलेकाहीँ आलु सडकमा पोख्न बाध्य हुन्छ, कहिलेकाहीँ बन्दाकोबी गाई भैँसीलाई खुवाउन बाध्य हुन्छ। किन? किनकि बजारमा उसको उत्पादनको मूल्य उत्पादन लागतभन्दा पनि कम हुन्छ। कति पीडादायी विडम्बना।
उही तरकारी सहरमा पुग्दा 3 गुणा 4 गुणा महँगो हुन्छ। उपभोक्ताले महँगो किन्छ, तर किसानले सस्तो बेच्न बाध्य हुन्छ। बीचमा कसैले कमाउँछ, सबैले कमाउँछन्, तर किसान फेरि पनि हार्छ। एकातिर मूल्य छैन, अर्कोतिर मलको अभाव, अर्कोतिर सिँचाइको समस्या, अर्कोतिर बाढी, अर्कोतिर खडेरी, अर्कोतिर ऋणको बोझ। प्रकृतिसँग पनि युद्ध, बजारसँग पनि युद्ध, गरिबीसँग पनि युद्ध र जीवनसँग पनि युद्ध। आज गाउँहरू खाली हुँदैछन्, युवाहरू विदेश गइरहेका छन्, खेतहरू बाँझो हुँदैछन्, किनकि उनीहरूले आफ्ना बुबाको संघर्ष देखेका छन्, आफ्ना आमाको आँसु। तर याद राखौँ, किसान कमजोर छैन, किसान असहाय छैन। किसान यो देशको आधार हो, यो देशको शक्ति हो, यो देशको जीवन हो। नेपालका पहाड, हिमाल र तराईलाई जोड्ने जीवन रेखा हो। यदि किसान छैन भने हाम्रो भान्सा छैन, हाम्रो खाना छैन, हाम्रो भविष्य छैन। समय आएको छ किसानलाई दया होइन, न्याय दिनुपर्ने, सहानुभूति होइन, उचित मूल्य दिनुपर्ने, खाली भाषण होइन, अवसर दिनुपर्ने।
किनकि किसानले मागेको धेरै होइन, उसले केवल आफ्नो पसिनाको मूल्य मागेको हो, उसले केवल आफ्नो श्रमको सम्मान मागेको हो, उसले केवल बाँच्न पाउने अधिकार मागेको हो। उसलाई समयमै मल चाहिएको छ, उसलाई भरपर्दो सिँचाइ चाहिएको छ, उसलाई आफ्नो उत्पादनको उचित मूल्य चाहिएको छ। यति मात्र भए पनि उसले चमत्कार गर्न सक्छ। त्यो दिन खेतहरू फेरि हराभरा हुनेछन्, गाउँहरू फेरि बिउझिनेछन्।
युवाहरूले विदेश होइन, आफ्नै गाउँमा भविष्य देख्नेछन्। त्यो दिन किसानको पसिनाले केवल अन्न मात्र उब्जाउने छैन, समृद्धि उब्जाउनेछ, आशा उब्जाउनेछ, भविष्य उब्जाउनेछ। जब तपाईँ आज खाना खानुहुन्छ, एकछिन रोकिनु।
त्यो अन्नलाई हेर्नुहोस्, त्यो तरकारीलाई हेर्नुहोस् र सम्झनुहोस्, कसैको पसिनाले यो सम्भव भएको हो, कसैको निद्रा हराएको छ, कसैले आफ्नो जीवन खेतमा बिताएको छ। त्यो मानिस नेपालको किसान हो। देशको पेट भर्ने हात, देशको भविष्य जोगाउने हात। अब प्रश्न हामी सबैको हो, देशलाई खुवाउने किसानलाई हामी कहिले न्याय दिने? अब निर्णय हाम्रो हो। किसानको सम्मान राष्ट्रको सम्मान, किसानको भविष्य नेपालको भविष्य। किसान बाँच्यो भने मात्र नेपाल बाँच्नेछ। नेपाल राष्ट्रभूषण।